हेलो, welcome अनि गुड मर्निङ सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला सबैजनाहरू। आज पनि हाम्रो काम चाहिँ बाख्रा चराउने हो हैन। भर्खर लिएर चाहिँ हिँडेको, आज पनि लेट भयो कि 12 बजेको छ भर्खर भर्खर। र राति एकदम ठुलो पानी पर्यो बिहानैसम्मै हैन, त्यही भएर चाहिँ आज खासै घाम छैन, त्यही पनि गर्मी छ एकदमै। र हाम्रो बाख्राहरू चाहिँ फाइनली चर्न चाहिँ रेडी भएर हिँडेका छन् है। हिजो ए फर्के स्यो आइज आ ओइ आइज आ ओइ। पाँचवटा बाख्रा चाहिँ छ हामीसँग चाहिँ, पाँचवटा बाख्राहरू छन्। ओहो उडिहाल्यो नि। अनि के त भन्दाखेरि चाहिँ यस्तै छ गाउँघरतिर को कामहरू। मकै भाँच्ने बेला हुँदैछ अब बिस्तारै बिस्तारै मकै पनि पाक्न थाल्यो। आ मन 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 आऊ, आज चाहिँ हिमाल देखिएको छ कि हैन, टक्क लाएर। आज चाहिँ खासै त्यो छैन, बादल छैन हैन, हिमाल चाहिँ देखेको छ आज चाहिँ टक्क लाएर पट्ट खाएर त्यस्तै छ। हिजो पनि यस्तै थियो, घाम लागेको थियो चर्को चर्को। आज पनि घाम नलागे पनि एकदम गर्मी छ कि, त्यही भएर हामी चाहिँ बाख्रा चराउन आएका छौँ, हिँडेका छौँ। अब चाहिँ बाख्रा 3 बजीसम्म चाहिँ चराउने हो। 3 बजीसम्म चराएपछि अघाउँछ अनि घरतिर लाग्ने हो। त्यस्तै छ गाउँघरतिरको जिन्दगी, गाउँघरतिरको लाइफ हैन। आज चाहिँ पानी पनि बोकेर हिँडेको छु कि झोलामा, ब्याग छ है, पानी पनि बोकेर हिँडेको कि। ओइ आ आइज, तलतिर गयो क्या बाख्राहरू। आइज फर्के, आ आ ने आ आइज आ। यस्तै हो जिन्दगी। किप वाचिङ गाइस। र मन परेमा चाहिँ लाइक कमेन्टहरू पनि यसो गरिदिनु होला हैन, कस्तो लाग्छ। आ फर्के। र खासै धेरै भएको छैन है। मैले चाहिँ भ्लग स्टार्ट गरेको, च्यानल खोलेको चाहिँ 22तिर होला कि सायद, 2022 इन्डियाको डेटमा चाहिँ 22तिर चाहिँ खोलेको थिएँ मैले। खासै भिडियोहरू पनि राख्दिनँ, त्यही भएर चाहिँ धेरै छैन, झन्डै लड्यो कि धेरै सब्सक्राइबरहरू चाहिँ छैन भन्नुपर्छ, किनकि म त्यति युट्युबमा चाहिँ त्यति खासै एक्टिभ थिएन कि होइन। गाउँघरतिर त्यस्तै नै हो, नेट छैन, वाइफाई पनि छैन कि, अहिले बल्ल आएको छ नि। अनि अब साथमा कहिलेकाहीँ पैसा पनि हुँदैन, एमबी लिएर चाहिँ भिडियो अपलोड गर्न पनि एमबीले पुग्दैन कि, त्यही भएर यस्तै हो। र युट्युबमा चाहिँ हामीले भ्लगिङहरू राख्छौँ होइन, अनि साहित्यिक क्षेत्रहरूका मुक्तकहरू पनि मलाई आउँछ, म लेख्छु मुक्तकहरू, कथाहरू, कविताहरू सबै लेख्न आउँछ मलाई चाहिँ, कथाहरू पनि लेख्छु, त्यो पनि हामी लिनेछौँ। अनि त्यस्तै त्यस्तै हो यस्तै भ्लगहरू होइन। तपाईँले मन बहकाउने युट्युब च्यानल छ, किनकि त्यहाँ चाहिँ मैले मन बहकाउने भनिसके पछाडि चाहिँ प्रेम कथाहरूका सामग्रीहरू आउँथ्यो, पहिला पनि अपलोड थियो, बिचमा युट्युबले नै फालिदियो कि च्यानल, अनि न्यू च्यानल खोलेको कि। पुरानोमा चाहिँ लगभग 70,000बाट बेसी सब्सक्राइबर थियो। मैले चाहिँ लगभग युट्युब स्टार्ट गरेको यो हाम्रो चाहिँ पार्टनरसिपमा कथाहरू लेख्ने यताउति हुन्छ नि, त्यो चाहिँ। र अहिले चाहिँ त्यो त्यहाँ च्यानल युट्युबले फालिदिएको छ। धेरै पहिला नै हो, लगभग आजभन्दा यो च्यानल खोल्नुभन्दा अगाडि नै हो। यो च्यानल खोल्नुभन्दा अगाडि नै हाम्रो चाहिँ के थियो, हाम्रो साथीहरूसँग मिलेर चाहिँ मैले युट्युब च्यानल चाहिँ चलाउँथेँ। गजल मुक्तकहरू अनि प्रेम कथाहरू चाहिँ हामीले भनेर राखिन्थ्यो। अनि त्यो च्यानल चाहिँ डिएक्टिभ भयो। खै के भएर चाहिँ हटाइदियो युट्युबले। अनि त्यस पछाडि चाहिँ न्यू एकाउन्ट खोलेर मैले स्टार्ट गरेको छु। अहिले चाहिँ एक्लै हो होइन, पहिला साथीहरूसँग चाहिँ गरिन्थ्यो। त्यही भएर चाहिँ मलाई अहिले त्यति खासै जा एक्टिभ पनि भएको छैन, त्यही भएर पनि हो। मलाई जा ओली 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 जा होइन, एकदम घाँस छ है, घर पनि छ टक्क लाएर होइन। यो चाहिँ यसमा चाहिँ पुरा अरिङ्गालले चाहिँ गोला लाउँछ कि, प्रायः जस्तो अरिङ्गालले चाहिँ यसमा गोला लाउने गर्छ। र साथीहरू यस्तै छ गाउँघरतिरको लाइफ। मैले भने नि, मन बहकाउने चाहिँ पहिला आउँथ्यो प्रेम कथाहरूको साथमा होइन। त्यो आइडी चाहिँ एक्टिभ भएको छ, 70,000 भन्दा बेसी चाहिँ सब्सक्राइबर थियो कि त्यो आइडीमा, त्यो एकाउन्टमा चाहिँ। त्यो खै के भएर चाहिँ एकाउन्ट डिलिट भयो। त्यस पछाडि चाहिँ मैले यत्तिकै खोलेको हो कि यो च्यानल होइन। र यस्तै छ गाउँघरतिर। यो चाहिँ के भन्छ यसलाई, ओखर, अलरेडी ओखर चाहिँ अब खाने पनि हुन लागेका छन् है। यिनीहरू चाहिँ अब एकदम फक्रेर चाहिँ गेडाहरू तल झऱ्यो भने चाहिँ अनि अलरेडी हुन्छ। यही नै हो। यहाँ चाहिँ साराको के यो एकदम गुफा जस्तो छ नि, त्यहाँमा चाहिँ साराहरू बस्छ कि, यहाँ चाहिँ सारो हुन्छ कि, दुम्सी भन्छ नि, दुम्सी हुन्छ यहाँ चाहिँ होइन। र एकदम डर पनि लाग्छ कि सर्प हुन्छ यो ठाउँमा चाहिँ, यस्तोमा चाहिँ धेरै सर्प हुन्छ, त्यही भएर डर पनि लाग्छ। Thank you guys, keep watching. र नेक्स्ट भिडियो नेक्स्टमा चाहिँ हामी भेट हुनेछौँ। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला है। बाई, नेक्स्ट भिडियोमा भेट्नुहुन्छ।